आज चाहिँ हाम्रो चिकन चिल्ली बन्दैछ, जसमा चाहिँ हाम्रो यहाँ कटिङ सटिङ चलिरहेको छ।
प्याज चाहिँ एकचोटि छिलेर धोएर काटेर चिकन हुन्छ है।
हजुर, प्रफिट निकाल्ने कति के गर्ने भन्ने कुरो आफैले जान्नु है। अब तपाईँलाई दियो भने चाहिँ कसरी काट्नुहुन्छ यसलाई कसरी काट्नुहुन्छ? होइन, चिकन काट्नुभयो भने त्यही करीको आइटमको लागि जसरी ब्याटर दिन्छ त्यही अनुसार होइन। यसरी ट्याक्क काट्यो अनि यसरी डाइस हानिदिनु होला होइन। यसरी हामीलाई घाटा खान्छ है होटल लाइनमा। अब चाहिँ हामीले के गर्नु पऱ्यो, यसरी काट्ने। अब यसलाई नि के फस्यो नफाल्नु, यसरी फाल्नुको सट्टा मलाई दिनु है। अनि यसरी यो साइजलाई यत्रो साइजमा होइन, कति जति निकाल्न सक्नुहुन्छ एउटा ब्रेस्टबाट तपाईँलाई त्यति फाइदा हुन्छ है। यसरी
पातलो।
धेरै पातलो नि होइन, धेरै मोटो नि होइन, ठ्याक्क यसरी गर्ने।
यो मोटो पनि भइहाल्छ, ब्याटर बनाउनु
अब यो चाहिँ सानो भयो होइन, यो यसरी ठ्याक्क यत्रो साइजमा गेस्टहरूलाई दिँदाखेरि अब यो ब्याटरमा बस्यो भने यो साइज अझ ठुलो भएर आउँछ है त। यसरी तपाईँहरूले अब कटिङ गर्नुहोस्।
चटनीको भएन।
अनि अब यो लेग पिसबाट नि यत्तिकै नछोड्नु है, यसलाई नि सपोज अब सबै पिसबाट निकाल्नु पर्ने हुन्छ, प्रफिट कमाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब यसलाई यसरी त्यो पछि चिकन अन्डा पर्दाखेरि फुल्छ, अन्डा र मैदा पर्दाखेरि फुल्छ, डराउनु पर्दैन। हजुर,
हामीले चिकन चिल्लीको लागि चाहिँ हामीले यहाँ सबै सामानहरू काट्दैछौँ। अनि यहाँले कुन साइजमा काटेको छौँ भनेर चाहिँ हाम्रो यहाँ बहिनीहरूले भन्दै हुनुहुन्छ। यो कुन कटमा काटेको हो प्रीति? यो लार्ज डाइसमा हामीले प्याज काटेका छौँ। लसुन चाहिँ हामीले फाइन चपमा काट्दैछौँ। टमाटर र प्याजलाई चाहिँ हामीले लार्ज डाइसमा काटेका छौँ। र यहाँ क्याप्सिकम पनि देख्न सक्नुहुन्छ, यो पनि लार्ज डाइसमै छ। सबै लार्ज डाइसमा काटेका छौँ। अनि त्यस्तै गरी हामीले
यो क्याप्सिकम ब्याटोनेटमा चाहिँ ब्याटोनेट, त्यो क्याप्सिकम ब्याटोनेट हो क्या, त्यो ब्याटोनेट हो त्यो।
त्यो चाहिँ के अरे हो, अनि यहाँ लसुनलाई मात्र हामीले फाइन चप गरेका छौँ। ल,
धेरै ठुलो नै नगरौँ चिकन
सो यो चाहिँ कुन कट अरे
जाँदैन।
हजुर?
श्रेडेड
ए
जाडेनर।
कुन अरे? सेडेड अरे?
जाडेनर,
के भन्छ एउटा, के भन्छ सर, के भन्छ यार?
सेडेड जाडेनर एउटै हो।
हो, फेरि एकचोटि। जाडेनर, यो कट चाहिँ जाडेनर कट हामीले चिकनलाई काटेका छौँ। सेडेड जाडेनर भनेको एउटै अरे। हामी चाहिँ अब यो भइसकेको चिकनलाई चाहिँ हामीले काटिसकेका छौँ र यसलाई चाहिँ अब हामी म्यारिनेट गर्न आँटेका छौँ।
ल
सुरुमा हामी कर्नफ्लोरलाई हामी हाल्नेछौँ यो सानो बलमा। अब हामी यहाँ मैदालाई पनि हामी एड गर्दैछौँ।
भयो भयो।
मैदा र कर्नफ्लोरलाई चाहिँ हामी मिक्स गर्छौँ।
अनि के दही हाल्ने यहाँ?
अथवा
एकदम सिस्टमेटिक तरिकाले।
अर्को रेड वाइन भिनेगर भन्छ, त्यो हाल्दाखेरि पनि हुन्छ है।
रेड वाइन भिनेगर र राइस वाइन भिनेगर हामीले जे हाले पनि हुन्छ यसमा। अब हामी यसमा पानी मिक्स गर्दैछौँ। अब यसमा हामी अन्डालाई हामी एड गर्नेछौँ।
अन्डा पनि हाल्यो होइन।
त्यो कुन चाहिँ
अब हामी यसमा स्वाद अनुसार नुन हामी हाल्दैछौँ, स्वाद अनुसारको नुन। त्यसै गरी हामी अब यसमा ब्ल्याक पेपर पनि हाल्छौँ, मरिचको धुलोलाई पनि हामी एड गर्छौँ।
ब्ल्याक
अब हामी अलिकति पानी हालेर हामी यसलाई थोरै मोल्छौँ। अब यसमा हामी मासु एड गरेका छौँ।
हुन्छ हुन्छ हुन्छ, ठिक छ।
यसलाई अब हामी एकछिनमा मजाले यसलाई हामी मोल्नेछौँ।
यहाँ मासु काटेकै छैन।
यो म्यारिनेसन भइसकेको यो चिजलाई चाहिँ हामीले जति ढिलोसम्म हामीले राख्न सक्यौँ, 8-9 घन्टासम्म पनि हामीले यसलाई राख्न सक्यौँ भने यो एकदम राम्रो हुन्छ।
भरिमा 8 घन्टा 9 घन्टा चाहिँ गर्दै हुन्छ।
यो भित्र चाहिँ भएभर जति सबै मरमसलाहरू भित्र छिर्छ, त्यसले गर्दाखेरि हामी यसलाई केही समयको लागि रेस्ट गर्न दिनेछौँ। यो चाहिँ हामी फेरि हट सस बनाउँदैछौँ। प्यान तताइसकेर चाहिँ हामीले तेल हालिसकेका छौँ। अब यो तेल तातिसकेपछि चाहिँ हामी यसमा हामीले अघि यहाँनिर चप गरेको लसुनलाई हामी हाल्छौँ। त्यसपछि यसलाई मजाले चलाइसकिसकेपछि त्यसपछि यसको अघि हामीले त्यो खोर्सानीको बियाँ निकालेर राखेको जसलाई चाहिँ हामीले एड गरेका थियौँ, ग्राइन्डर गरेर चाहिँ राखेका थियौँ, त्यो हाल्छौँ। त्यसपछि यसमा हामी थोरै पानीलाई हामी हाल्छौँ। अब यसमा हामी केचपलाई पनि हाल्दैछौँ। यो चाहिँ यस्तो भइसकिसकेको छ, देख्न सक्नुहुन्छ। यसमा हामीले केचप हालेर चाहिँ यतिको बनाइसकेका छौँ। त्यसै गरी यसमा अब हामीले चिनीलाई पनि एड गर्दैछौँ। यो चाहिँ हट ससको लागि चिनी अनिवार्य लाउनु पर्ने हुन्छ। अब यत्तिको भइसकिसकेपछि चाहिँ हाम्रो हट सस चाहिँ लगभग तयार भइसकेको छ।
लगभग होइन, भइसक्यो।
अब हामी चाहिँ यो चाहिँ मसरुम फ्राई गर्नु आँटेका छौँ। यो चाहिँ भेजिटेरियनको लागि। यहाँ देख्न सक्नुहुन्छ हाम्रो नवीन सर चाहिँ एकदम माछा मासु नखानुहुने, अन्डा धरी नखानुहुने भेजिटेरियन हुन्छ।
अन्डा पनि नखाने।
अनि उहाँहरूको लागि चाहिँ हामीले स्पेसल्ली यहाँ मसरुमलाई हामी यहाँ तयार गर्दैछौँ।
तारिफको लागि धन्यवाद।
हामीले यहाँ कराई तताएर हामीले तेल हालिसकेका छौँ। अब यसमा हामी मसरुमलाई हामी फ्राई गर्नेछौँ।
पनिरलाई पनि सेम यही तरिकाले के छ हामीले अझै पानी हाल्नु ब्याटरमा छोपेर रेडी गर्छौँ।
अब यो मसरुमलाई चाहिँ हामी त्यो ब्याटरमा हालेर अनि हामी यसलाई चाहिँ अब
ब्याटरलाई चाहिँ यत्तिकै पुरै नपकाउने है, छोप्ने हालिदिने। ल
ढ्याक्कै
मसरुम चिल्ली बनाउनलाई मसरुम हाल्यो मसरुम चिल्ली, पनिर हाल्यो पनिर।
यो चाहिँ ढ्याक्कै यस्तो भइसकेको छ। यो चाहिँ हाम्रो भइसकिसकेको छ। वा भयो, यो पकौडा जस्तै भयो।
भयो, निकालिदिनु।
त्यो भतिज छ नि त्यतिखेर केही भाइरल भएको होइन त्यो काकाले गर्दा।
यतिको भयो चिकन
भतिज भनेर चाहिँ को
काकाको भतिजा नि।
भतिज भनेर चाहिँ को त
त्यही हो, त्यही क्वेसन सोधेको सोधेको गरेर सुधिन्छु काकाले मोमो खाएको 10 तले भाँडामा ल्याएर जे पायो खाने थाहा पाइन भन्छन् भने।
यो हाम्रो ग्रिन ससको लागि
हालिदिनु त। ओनियन पनि अझ
तयार हुँदैछ।
अहिले गर्दा हुन्छ। अघिको हट सस हाल्नु,
फ्राई गरेको
केचप, हट सस केचप एकैचोटि हाल्दा पनि हुन्छ, हट सस नै हाल्नु। ल भयो। अब सल्ट र पेपर हाल्नु। सल्ट पेपर अजिना बढी हुनसक्छ है,
अब सल्ट,
अजिना,
अजिना नहाल्नु, नहाल्नु धेरै नै पेपर।
अजिना चाहिँ नहाल्ने हो सर, अजिना चाहिँ नहाल्नु, अजिना नहाल्ने हो।
हजुर, अजिना नहाल्नु। हल्का सोया सस, सानो भिनेगर पनि लाउनु त।
सोया सस,
सल्ट अनि ब्ल्याक पेपर
भिनेगर,
भिनेगर
मसरुम, अब मसरुम केचप बिना
यो पेपर।
अब मसरुम
सफा के सबैले छुट्टै छुट्टै बनाउनु त होइन नि।
अगाडि हामीले डिप फ्राई गरेको मसरुमलाई चाहिँ एड गऱ्यौँ। अब चाहिँ हाम्रो चिकन चिल्ली रेडी भयो जति भयो भने
हामी सबैलाई मिलाउँछौँ। चिकन चिल्ली होइन, यो त मसरुम चिल्ली।
Mushroom chilli. Mushroom chicken.
Mushroom chilli, mushroom chicken होइन, मसरुम चिल्ली।
Paneer पनि सेम यही हो है।
Mushroom chilli चाहिँ रेडी भयो।
फाइनली हाम्रो नवीन सर यहाँ खुसी हुँदै हुनुहुन्छ।
हल्का पानी हालिदिनु हल्का। Mushroom chilli ready
hello, यो चाहिँ हाम्रो मसरुम चिल्ली रेडी भयो है।
भयो।
अब चाहिँ mushroom chilli, this is called finally
हनी मसरुम भयो बनायो नि।
mushroom chilli.
being cook mushroom chilli.
यसमा चाहिँ हामीले के के मिक्स गर्नुपर्छ?
अब चिकनको लागि हामी तयार गर्दैछौँ।
अनि ड्रागनको लागि काटेको हाम्रो गार्डनर कट
हामीले भेजिटेबलहरू हालिसक्यौँ। गार्डनर कट
ल हट सस हाल्नु एकछिन है त, अनि केचप हालिदिने, सेम त्यही हो प्रोसेस। हट सस हाल्नु अलिकति, ल भयो भयो भयो।
दुईचोटि बनाउने,
अजिना
ब्ल्याक पेपर, अजिना, नुन,
अनि सोया सस, भिनेगर अलिकति हालिदिनु,
सोया सस, हल्का पानी अनि भिनेगर।
मसरुमवाला त अघि बनिसक्यो। चिकनवाला नि हो, चिकनै हाल्नु।
अनि ड्राई रेड चिल्ली यसको लागि।
यसको लागि चाहिँ रातो खोर्सानी पनि हाल्नुपर्ने रहेछ।
ल अब त्यो अहिलेको हाम्रो श्रेडेड काटेको चिकन ल्याउनु त।
अघि हामीले सानो काटेको चिकनलाई हामी हाल्दैछौँ यसमा।
यो चाहिँ हाम्रो के अरे सर, यो आइटम डिस चाहिँ dragon chicken.
हजुर, dragon chicken, Dragon DRAGON dragon.
Dragon chicken, यो चाहिँ ड्रागन चिकन तयार हुँदैछ।
ड्रागन चिकन चाहिँ ड्रागन चिकन
ल गयो ड्रागन,
त्यतै हुने रहेछ क्या जता
यसलाई नै हटाइदिने।
यो चाहिँ ठ्याक्कै ड्रागन चिकन हाम्रो तयार भइसकिसकेको छ। यो चाहिँ तयार भयो, ठ्याक्कै हाम्रो ड्रागन चिकन तयार भयो। अब चाहिँ हामी हनी चिकन हामी बनाउँदैछौँ।
चिल्ली
हामीले तेल तताएर अनि यसमा हामीले अदुवा लसुनलाई मात्र हामीले काटेर हालेका छौँ। त्यसपछि त्यो अदुवा लसुनलाई पकाएर चाहिँ अनि त्यसमा हामी मासुलाई हामी एड
त्यसपछि हामीले
ल अनि हाल्नु,
गरेका छौँ। त्यसपछि हनी,
केचप हाल्नु अलिकति,
त्यसपछि कति हाल्ने सर भने
हाल्नु न, भयो
यो चाहिँ हनी, हामीले यसमा मह हालेका छौँ।
भयो।
त्यसपछि केचप हालेका छौँ,
हल्का हट सस हालिदिनु,
हनी मह। त्यसपछि हामीले चिल्ली पेस्ट अनि अघिको हट चिल्लीलाई पनि हामीले हालेका छौँ।
चिली फ्लेक्स हालिदियो। अब सल्ट पेपरहरू हाल्नु, सल्ट पेपरहरू,
हट सस,
ब्ल्याक पेपर
ब्ल्याक पेपर हालेका छौँ।
हल्का सोया सस हालिदिनु होइन,
त्यसपछि नुन हालेका छौँ, सोया सस
भयो है।
सल्ट।
अनि
ल टेस्ट गर्नु
यहाँ त यहाँ रेडी अब चाहिँ ग्रेभी चाहिँ चाख्नु होला है।
आउँदै ग्रेभी छैन।
मासु।
हाम्रो हनी सस पनि हनी चिकन पनि रेडी भइसक्यो।
ल हनी चिकन रेडी भयो।
यो चाहिँ हनी चिकन। यो अब चिकन चिल्ली बनाउँदैछौँ।
बुढा भाइ, ऊ दाइले नै उहाँले
लसुन हालेर अनि हामीले भेजिटेबललाई हाल्दैछौँ।
ल बनाउनु न तपाईँले, ऊ भाइले दिन्छ।
सस हालेका छौँ। त्यसपछि हट चिल्ली हट सस हालेका छौँ। अब चिकन हालेका छौँ। त्यही त दुईचोटि बनाउने भनेको थियो। थोरै सोया सस, त्यसपछि भिनेगर, ब्ल्याक पेपर, थोरै अजिना, नुनहरू हालेर हामीले यसलाई पकाउँदैछौँ। त्यसपछि त्यसमा थोरै पानी पनि एड गर्दैछौँ। यो तयार भइसक्यो है, चिकन चिल्ली यो रेडी भइसक्यो। यो चाहिँ ठ्याक्कै तयार भइसकिसकेको छ।
भेज चाहिँ कहाँ छ भेज?
फाइनली अब चाहिँ हाम्रो खाना टाइम भइसकेको छ। हामी खानाको लागि तयार भइसकिसकेको छौँ। यहाँनिर चाहिँ हाम्रो चिकन चिल्ली अनि के भन्छ हौ अनि चिकन चिल्ली, त्यसपछि अर्को के छ, ड्रागन चिकन चिल्ली छ। त्यसले गर्दाखेरि हामी अब खानेछौँ। हवस्, धन्यवाद। भिडियो हेर्नु होला, लाइक सब्सक्राइब गर्नु होला।